सच्चाइ भनेको पनि येशू नै बाइबलै पढ्ने हो, त्यहाँ भजन सङ्ग्रह पनि बाइबलकै हुन्, येशूलाई नै मान्ने हो। अनि तपाईँहरू नौटङ्की गर्नुहुन्छ, पूजापाठ पनि गर्ने भन्नुहुन्छ, घरमा जाता टिका पनि लाउनुहुन्छ, सिन्दुर पनि लाउनुहुन्छ, प्रसाद पनि खानुहुन्छ, हरेक काम पनि गर्नुहुन्छ, अनि येशूलाई पनि मान्नुहुन्छ। अनि हाम्रा देवी देवताका फोटा चाहिँ निकालेर बाहिर राख्नुहुन्छ र येशूको फोटा राख्नुहुन्छ।
तिमीहरूले पनि मलाई सचाइमा जानु पर्यो, सचाइमा जानु पर्यो, घरमा पूजा गर्नु पनि मिल्ने, सबै थोक गर्नु मिल्छ, सूर्यको ताप हो भनेर के के अनेक अनेक भ्रम छर्न आएको थियो नि मेरो छेउमा। आखिर प्योर क्रिस्चियन रहेछ ल।
यो अर्ध पागल हुन्छ नि मान्छे, अर्ध पागल भएपछि के हुन्छ, यिनीहरू पनि क्रिस्चियन पनि होइन, हिन्दू पनि होइन, अर्ध क्रिस्चियन पनि अर्ध पागल हुन् यिनीहरू।
त्यहाँ हेर कति ठगी भएको रहेछ, कति के के भएको रहेछ। हुन त म धर्मको विरोध गर्न आएको त होइन, तर अनेक किसिमले घुमाएर नेपालीको दिमागलाई चाटेर अनि विभिन्न प्रब्लममा पारेर चाहिँ मान्छेलाई यसरी बिगार्दैछ।
अरूको बारेमा व्यक्तिगत विषय लिएर भिडियो नबनाउने प्रयास त गर्छु, तर ईसाईको बारेमा गलत व्याख्या गरेपछि, ईसाईको बारेमा गलत व्याख्या गरेर लालचना लगाएपछि भिडियो बनाउनु त मन लागिहाल्छ, क्यामेरा उठाउनु त मन लागि नै हाल्छ। एउटा भनाइ छ, पछाडिबाट हेर्दा मालासिना, अगाडिबाट हेर्दा अलाछिना भनेको झैँ एकजना व्यक्तित्व भिडियोमा हेर्दा जवानी, बोली बचन जवानी, पहिरान जवानी, तर छेउमा गएर हेर्दा चाहिँ उमेर ढल्किसकेकी, उमेरले डाँडा काटिसकेकी बोजू। आफू छिन् सिनियर सिटिजन, तर आफ्नो छोराको उमेरको मान्छेलाई भन्छन् दाजु। सच्चाइ इसाई होइन भनेर प्रमाणित गरेको भिडियो, त्यही भिडियोलाई नै उठाएर सच्चाइ चाहिँ प्योर क्रिस्चियन हो भनेर भ्रम फैलाइरहेका छिन्, जसको नाम हो सीता शेर्पा। सीता शेर्पाज्यूले क्रिस्चियनको बारेमा भ्रम त फैलाइरहेका छिन्, तर आफ्नो बारेमा पनि, आफ्नो विषयमा पनि भ्रम फैलाइरहेका छिन्। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला, बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने यहाँ दिएको क्युआर कोडमा स्क्यान गरेर सपोर्ट गर्नु सक्नुहुन्छ। हस् त सुरु गरौँ। एकजना व्यक्तित्व जो नेपालदेखि हुनुहुन्छ, उहाँको नाम हो सीता शेर्पा। सीता शेर्पा हिजो आज ईसाईको विरोध गर्नमा सक्रिय भएका छिन्। अब उहाँलाई कसले उस्काइरहेका छन् त्यस विषयमा त हामीलाई थाहा छैन, तर उहाँले चाहिँ ईसाईले गर्दै नगरेको, हुँदै नभएको लालसना चाहिँ लगाइरहेका छन् हिजो आज यसरी।
यो रक्सिङ गाउँपालिका हेटौँडाबाट चाहिँ चेपाङ बस्तीको 30औं वर्षदेखि अगाडिदेखि सबैले क्रिस्चियन बनाउनु भ्याएको छ के, तर त्यहाँको दुःख, त्यहाँको पीडा, त्यहाँको भोको, त्यहाँको नाङ्गो चाहिँ ढाक्ने काम गर्नु भएको छैन क्या।
आजभन्दा केही समय अगाडि सीता शेर्पाज्यूले ईसाईहरूलाई लालसना लगाइरहनु भएको थियो, गलत लालसना। त्यो थियो ईसाईहरू चेपाङ बस्तीमा गएर धर्म परिवर्तन त गरिरहेका छन्, तर त्यहाँ भएका गरिब दुखीहरूलाई हेरेका छैनन् भनेर। तर त्यो भिडियोको प्रति उत्तर पनि हामीले दिइसकिसकेका छौँ। त्यो भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले पाउन सक्नुहुन्छ र भिडियो हेर्न सक्नुहुन्छ। आज फेरि अर्को विवाद लिएर आउनुभएको छ। त्यो विवाद के हो त, त्यस विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ र बुझ्ने प्रयास गर्नेछौँ। त्योभन्दा पहिला भिडियो हेर्नेछौँ। यो
ल दिदी बहिनी हो, ल भदा भदैनी हो, तिमीहरूले पनि मलाई सचाइमा जानु पर्यो, सचाइमा जानु पर्यो, घरमा पूजा गर्नु पनि मिल्ने, सबै थोक गर्नु मिल्छ, सूर्यको ताप हो भनेर के के अनेक अनेक भ्रम छर्न आएको थियो नि मेरो छेउमा। आखिर प्योर क्रिस्चियन रहेछ ल। त्यहाँ हेर कति ठगी भएको रहेछ, कति के के भएको रहेछ। हुन त म धर्मको विरोध गर्न आएको त होइन, तर अनेक किसिमले घुमाएर नेपालीको दिमागलाई चाटेर अनि विभिन्न प्रब्लममा पारेर चाहिँ मान्छेलाई यसरी बिगार्दैछ।
सुरु सुरुमा त सच्चाइ र ईसाईलाई मानिसहरूले छुट्याउन सकेका थिएनन्। नन क्रिस्चियन मात्र नभएर क्रिस्चियनले पनि सच्चाइलाई र ईसाईलाई छुट्याउन सकेका थिएनन्। कतिपय मानिसहरूले भन्ने गर्थे सच्चाइ नै ईसाईको अर्को रूप हो, यसलाई छुट्याउन सकेका थिएनन्। तर पछि गएर ईसाईहरूको क्रियाकलाप र सच्चाइको क्रियाकलाप त्यसलाई भिन्नता देखेर त्यसलाई अनुभव गर्न सकेर छुट्याउन सके सच्चाइ र ईसाई के हो भनेर। हिजोको दिनमा सच्चाइ नै ईसाईको अर्को रूप हो भन्ने व्यक्तिहरूले आजको दिनमा आएर ईसाईको क्रियाकलाप देखेपछि र सच्चाइको क्रियाकलाप देखेपछि दुईटाले छुट्याउन सकेपछि यी सच्चाइ चाहिँ ईसाई होइन भन्न थालिसकेका छन्। यसरी
जुन अर्ध पागल हुन्छ नि मान्छे, अर्ध पागल भएपछि के हुन्छ, यिनीहरू पनि क्रिस्चियन पनि होइन, हिन्दू पनि होइन, अर्ध क्रिस्चियन पनि अर्ध पागल हुन् यिनीहरू। र सच्चाइमा जो हाम्रा दिदी बहिनी दाजुभाइहरू गइरहनु भएको छ, अर्ध पागलका हिसाबले गइराख्नु भएको छ। जति पनि सच्चाइ केन्द्रमा हाम्रा आफ्ना दिदी आमा बुवाहरू साथीभाइहरू जो लाग्नु भएको छ, यो झुटो शिक्षा। क्रिस्चियनहरूले पनि यिनीहरू झुटो हुनु, अर्ध पागल हुनु भनिसकेको छ र वैदिक सनातन हिन्दूहरूले पनि यिनीहरू अर्ध पागल हुनु, यिनीहरू झुट्टा हुनु भनी भनिसकेको छ।
सीता शेर्पा जस्तै व्यक्तिहरूको कारणले गर्दाखेरि आज मानिसहरू भ्रममा परिरहेका छन्, दुखी भइरहेका छन्। Sita madam, I request you to stop this nonsense. Next.
सच्चाइले डिभोर्स गराएर त्यहाँबाट पैसा लुट्ने काम सुरु गरेको छ। र दाजुभाइहरू, विदेशमा बस्ने दाजुभाइहरूलाई पनि म आग्रह गर्छु, तपाईँहरूले आफ्ना श्रीमतीहरूलाई सच्चाइमा जाने कामहरू बन्द गराउनुहोस्। हेर्नुहोस्, पुरा यथार्थ कुरो छ यहाँ, सच्चाइमै लागेका मान्छेले बताइरहेका छन्।
धर्मको नाममा मान्छेको जिन्दगीमा कतिसम्म खेलबाड गर्न सकेको छ साथीहरू, फुल भिडियो सुन्नुहोस् है त। यहाँ दाजुले एकदम सही काम गर्नुभएछ, दाजुलाई सलोट छ है त।
हुन त म सीता शेर्पाज्यूको व्यक्तिगत कुरा लिएर बोल्न चाहदिनँ, तर जसरी यहाँले सीता शेर्पाज्यूले ईसाईहरूले गर्दै नगरेको, हुँदै नभएको लालसना लगाइरहनु भएको छ, त्यो गरेपछि त मेरो पनि जिब्रो त चिलाइ नै हाल्छ। तपाईँले जसरी यहाँनिर गल्ती नगरेको गल्ती देखाइरहनु भएको छ, तर आज म तपाईँले गल्ती गरेको गल्ती देखाइरहेको छु। यसरी तपाईँले यहाँ दाजु भनेर सल्युट गर्नुभयो, त्यसलाई म सम्मान गर्छु, त्यो कुरालाई म सम्मान गर्छु। तर के तपाईँले यहाँनिर मोबाइल एपमा भिडियो बनाएर मेकअप गरेर तरुनी तन्दुरी जस्तो बोलेर के तपाईँ जवानी हुनुहुन्छ? के तपाईँको उमेर फर्किन्छ? पक्कै पनि फर्किँदैन। यो याद कुरा राख्नुहोस्, तपाईँको उमेर ढल्किसक्यो, तपाईँको उमेरले डाँडा काटिसक्यो, तपाईँ अब नाता नातिनीको धनी भइसक्नु भइसकेको छ अहिले। यो कुरा तपाईँले याद राख्नुहोस्। तपाईँलाई यहाँनिर अलिकति पनि कुरीकुरी लागेको छैन ध्रुवराज लुइथेलज्यूलाई दाजु भन्नु? कहाँ यहाँ ध्रुवराज लुइथेलज्यू 12-13 साल उमेर पुगेको छोराको बाउ, कहाँ तपाईँ नाता नातिनीको धनी, उमेर ढल्किसकेको, बुढेसकाल लागिसकेको बोजू। तपाईँलाई अलिकति पनि यहाँनिर कुरीकुरी लागेको छैन? तपाईँले यहाँनिर ईसाईहरूको बारेमा हुँदैन भनेको लालसना लगाएर भ्रम त फैलाइरहनु भएको छ, तर त्यस पश्चात तपाईँले आफ्नो पर्सनल लाइफको पनि तपाईँले भ्रम फैलाइरहनु भएको छ यहाँनिर। यो कुरा याद राख्नुहोस्।
म चाहिँ भन्छु साथी हो, धर्म गरेको चाहिँ देखाउँ है, पूजापाठ गरेको, दान दक्षिणा गरेको चाहिँ सबैले देखाउँ है, अनि पाप गरेको चाहिँ लुकाउँ।
हेत, यस्तो कुरा पनि समाजमा सिकाउनुहुन्छ, यस्तो कुरा पनि समाजमा फैलाउनुहुन्छ। तपाईँको धर्मशास्त्रमा लेखेको होला पापलाई लुकाऊ धर्मलाई देखाऊ भनेर, तर हाम्रो धर्मशास्त्रले यस्तो भन्दैन। हाम्रो धर्मशास्त्र बाइबल प्रेरित 2:38 भन्छ, पश्चाताप गर तिम्रो पाप मुक्ति हुनेछ भनेर। यही त फरक छ क्रिस्चियनिटीमा।
साथी हो, म फेरि पनि यो कोठामा आइसकेको छु है। यहाँ किडनी फेल भएको नानीको अस्ति पनि मैले भिडियो बनाएको थिएँ र मैले के राहत मलाई उठेको छ। टोटली यहाँ 18,000 रुपियाँ चाहिँ पैसा जम्मा भएको छ उहाँको लागि। हजुर, उहाँलाई यहाँ उहाँको भिडियो आइरहेको छैन नि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। ल 18,000 म नानुकै हातमा दिन्छु है त। ल दबाई राम्रोसँग खानु अनि छिट्टो निको हुनु ल।
यताको पैसा उठाएर उता लगेर, कसैलाई सहयोग गरेको पैसा उठाएर त्यहाँनिर दिएर आफूले सहयोग गरेको जस्तो गरेर मानिस धर्मी हुँदैन। त्यसै पनि तपाईँले त धर्म पापलाई त लुकाएर नै रहनुभएको छ। तपाईँ यो हिसाबले चाहिँ कतै पनि धर्मी हुनु हुँदैन।
यो चाहिँ गिबिना मगर बहिनीलाई चाहिँ भिडियो बनाउनु भएको रहेछ क्या। मलाई बिल्कुलै मन परेन साथी हो। कसले भन्नु होला है त, यो चाहिँ युके बस्ने सुमिना बहिनीले।
यसरी अर्काको कुरा काटेर हिँड्नु पनि पाप नै हो। तपाईँले जति नै धर्म गरे तापनि तर सानो पाप गर्यो भने तपाईँ पापी नै हुनुहुन्छ। परमेश्वरको दृष्टिमा तपाईँ पापी नै हुनुहुन्छ। उदाहरणको निम्ति 2 किलो दुधमा हामीले 1 चमच पानी पनि हाल्यो भने त्यो दुध प्योर हुँदैन। वास्तविकतामा असल दान गर्ने व्यक्तिले आफ्नो पहिचान गोप्य राख्छ, हल्ला पिटिरहँदैन। फल्लाले यति दियो, ढिकानाले यति दियो भनेर हल्ला मचाइरहनु आवश्यकता छैन जसले असल दान गर्छ। बाइबलले पनि यही भन्छ। बाइबलले पनि यो भन्छ कि दाहिने हातले दिएको देब्रे हातले नथाहा पाओस् भनेर। हुन त तपाईँको बारेमा अब धेरै के भन्नु, अघि तपाईँले भनिहाल्नुभयो पापलाई चाहिँ लुकाउनुपर्छ, धर्मलाई चाहिँ देखाउनुपर्छ भनेर, जो चाहिँ समाजमा गलत हो। तर असल दान गर्ने व्यक्तिले चाहिँ आफ्नो पहिचान गोप्य राख्छ। कसैलाई हल्ला पिटिरहँदैन, हल्ला मचाइरहँदैन, फल्नाले यति दियो ढिकानाले यति दियो भनेर हल्ला मचाइरहनु आवश्यकता छैन। जसले असल दान गर्छ आफ्नो पहिचान गोप्य राख्छ। असल उदाहरणको निम्ति यो भिडियो हेर्नुहोस् तपाईँको निम्ति।
उहाँको कामहरू हेरेर नानीहरूको जोडी कहिले नछुटोस् अरे होइन। मान्छे चाहिँ को को है फेरि है। अहिले त उहाँहरूले मिडिया उहरूले देखिरहेको हुन्छ, दुईजना सँगै हुनु पर्यो अरे, अनि किन दुईजना छैन भनेर यहाँ हतार हतार खर्च पठाइदिएको छ। ए यस्ता सम्मान भनौँ न नानीहरूलाई। अनि अब मैले के भन्नु, यो उहाँ दुईजना होइन नानीहरू छोराहरूको नाममा अब सानो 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 नानीहरू धेरै राम्रो काम गर्यो भनेर उहाँहरूले पठाइदिनु भएको, नाम नभन्नु भन्नुभएको छ, पटक्कै नभन्नु भनेको छ। म चाहिँ ठाउँ पनि नभन्नु।
अर्काको कुरा काटेर, अर्कालाई बिना कारण लालचना लगाएर, अर्काको विरोध गरेर, पापलाई लुकाएर, धर्मलाई देखाएर चाहिँ धर्म व्यक्ति बनिँदैन, पापदेखि मुक्ति पाउँदैन। पापदेखि मुक्ति पाउनुको निम्ति चाहिँ आफूले पश्चाताप गर्नुपर्छ, तब मात्र पापदेखि मुक्ति पाउँछ। यही नै हाम्रो धर्मशास्त्रले बताउँछ र यही नै हाम्रो धर्मशास्त्रले सिकाउँछ। हवस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दियो।